नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार राति 12 बजेबाट सुरु भएको मौन अवधि एउटा नैतिक बन्धन र कानुनी हतियार भएकाले निर्वाचन आयोगले आचार संहिता सार्वजनिक। आजबाट विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार एवं प्रकाशनका कामहरू गर्न बन्द। निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पुनः पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढंगले सम्पन्न हुने निर्वाचन आयोगद्वारा जानकारी। पूर्वी नाका काँकडभिट्टाबाट प्रवेश गर्नेहरूमा कोरोना संक्रमितको संख्या बढेसँगै जोखिम बढ्यो। शंकास्पद 35 जनामा गरिएको एन्टिजेन परीक्षणमा 7 जनामा कोरोना पुष्टि। कोरोना संक्रमण फैलनुमा स्थानीय सजगता मात्र नभएर टाढाबाट आएकाहरूलाई सुरक्षित राख्न नसक्दा समस्या बढ्यो। जोखिम कम गर्न सीमा नाकामै एन्टिजेन परीक्षण, खोप नलगाएकाहरूलाई खोपको व्यवस्था। प्रवेश गर्नेहरूको खर्च अभाव हुनेहरूलाई मेची अञ्चल अस्पतालको होल्डिङ सेन्टरमा राख्ने तयारी। नेपाल प्रवेश गर्नेहरूलाई लक्षित गर्दै मेची नगर नगरपालिका 14 को दुहागढीमा 1000 बेड क्षमताको होल्डिङ सेन्टर सञ्चालनमा आउन नसक्दा समस्या बढेको इलाका प्रहरी कार्यालय काँकडभिट्टाको भनाई। पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति जनताका हातमा पुर्याउने 4 शहीदको सम्झनामा आजबाट शहीद सप्ताह सुरु। सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीको शालिगमा पुष्पगुच्छा अर्पण। काठमाडौँको टेकु पचले स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिइएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ सहित पदाधिकारीले पुष्पगुच्छा गरे अर्पण। जहानिया शासन विरुद्ध जागरण अभियान सञ्चालन गरेको आरोप लगाएर उहाँलाई गरिएको थियो पक्राउ। जेल सजाय भोगिरहेकै बेला शास्त्रीलाई विक्रमसम्मत 1997 माघ 10 गते टेकु पचले स्थित फरीबोटमा झुन्ड्याएर दिइएको थियो प्राणदण्ड। संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अपनाउँदै सीमित पदाधिकारी उपस्थित भएर शास्त्रीको शालिगमा पुष्पगुच्छा गरे अर्पण। तानसेन नगरपालिकाले आफ्नै कार्यालय नहुने वडाहरूको भवन निर्माण सुरु। नगरपालिकाले आफ्नै कार्यालय नहुने वडा नम्बर 1, 9 र 11 को भवन यसै वर्षभित्र निर्माण गर्ने। यसै क्रममा तानसेन नगरपालिका वडा नम्बर 1 को भवन शिलान्यास। तानसेन नगरपालिकाले 2 करोड रुपैयाँको लागतमा सुविधा सम्पन्न भवन बनाउन लागि भवनको गरेको हो शिलान्यास। सभाहल, वेटिङ हल, वडाध्यक्ष, कर्मचारी तथा प्राविधिकहरूको छुट्टा छुट्टै कार्यकक्ष र पार्किङ सहितको कार्यालय बनाउने तयारी। नगरपालिकाले भवन शिलान्यास गरेपछि कार्य सम्पादनमा सहज हुने जनप्रतिनिधिको विश्वास। तानसेन 1 को वडा कार्यालयमा सेवाग्राहीलाई शौचालय समेत नहुँदा समस्या। भवन बन्ने भएपछि कार्यालयका दैनिक कामकाजमा सहज हुने अनुमान। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणले नेपालमा पनि हरेक क्षेत्र प्रभावित। तेस्रो लहरको कोरोना संक्रमणका कारण देशभर पुनः स्वास्थ्य संकट सृजना हुनुका साथै सेवा प्रवाहमा समेत देखियो गम्भीर असर। दिन प्रतिदिन कोरोना भाइरसबाट मानिसहरू संक्रमित, बिरामीको संख्या बढ्दो। विशेष गरी विद्यार्थीहरूमा कोरोना भाइरसको कारण परिरहेको छ नकारात्मक असर। नेपालका करिब 1/4 विद्यार्थी निजी विद्यालयमा पढ्ने गरे पनि गुणस्तरका हिसाबले सामुदायिक विद्यालय असै ग्रामीण क्षेत्रमा पढ्ने विद्यार्थी कमजोर हुने गरेको तथ्याङ्क। कोरोना भाइरसले अस्तव्यस्त बनाएको शिक्षा प्रणालीमा परेको असर चिन्ताजनक विषय भएको शिक्षाविद बाबुराम गौतमको भनाई। सबै विश्वविद्यालयहरूका नियमित वार्षिक परीक्षाहरू रोकिँदा परीक्षा तयारीमा रहेका हजारौं विद्यार्थी आफ्नो शैक्षिक भविष्य के हुने हो भन्ने दोधारमा। पछिल्लो 24 घण्टामा 10,319 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गर्दा 10,319 जनामा कोरोना संक्रमण पुष्टि। सोमबार कोरोना संक्रमणबाट 2540 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 4,676 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 3,634, ललितपुरमा 587 र भक्तपुरमा 455 जना संक्रमित थपिए।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि कञ्चनपुर प्रशासनले गर्यो कडाई। जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकद्वारा आइतबार राति 12 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि अत्यावश्यक कामकाज बाहेक नेपाल भारत आवागमनमा कडाई गर्ने निर्णय। अत्यावश्यक कामले आवागमन गर्नै पर्ने भए सोसँग सम्बन्धित आवश्यक कागजात र कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनु पर्ने। कञ्चनपुरका अधिकांश सरकारी कार्यालयहरूमा कार्यरत कर्मचारीहरू समेत बिरामी परेका कारण अत्यावश्यक सेवा बाहेकका सेवाहरू समेत बन्द। विवाह, व्रतबन्ध जस्ता कार्य गर्दा 25 भन्दा कम व्यक्तिको सहभागिता रहने गरी गर्न पाइने र धार्मिक पूजा प्रार्थना बाहेकका अन्य धार्मिक कार्यक्रम गर्न नपाइने। कञ्चनपुरका 9वटै पालिका, सरकारी निकाय, गैर सरकारी निकाय, सङ्घ संस्था, पत्रकार महासङ्घ लगायतका सरकारवाला सबै सङ्घ संस्थाको सहकार्यमा मास्क अभियान सञ्चालन गर्ने गरेको छ निर्णय। गरिबी र चिसो मौसमका कारण रौतहट लगायत तराई मधेसको जनजीवन कष्टकर बन्दै। गत शुक्रबारदेखि लगातार बाक्लो हुस्सु र शीतलहरका कारण सर्वसाधारणको दैनिकी बनेको छ असहज। चिसोका कारण गरिब तथा विपन्न परिवारका सदस्यहरू, बालबालिका र वृद्धवृद्धामा बढी जोखिम। फुसको घरमा पराल ओछ्याएर पराल नै ओढेर सुत्नुपर्ने बाध्यता। देशमा विभिन्न तन्त्र आए पनि आर्थिक तथा सामाजिक रूपमा पछि परेका समुदायको जीवनस्तरमा भने परिवर्तन हुन सकेन। सरकारद्वारा पीडितहरूको लागि कुनै ठोस योजना अगाडि बढेन। आफूले मत दिएर जिताएर पठाएका जनप्रतिनिधि र स्थानीय सरकार देखियो सुस्त। अरूको आश गर्न भन्दा पनि आफै सक्षम बनाउन राज्यले योजना ल्याउनु पर्नेमा राज्य चुकेको समाजशास्त्री राजन श्रेष्ठको तर्क। कञ्चनपुरमा अशक्त, शारीरिक अपाङ्गता तथा ज्येष्ठ नागरिकहरूलाई घरमै गई कोरोना विरुद्धको खोप दिइयो। अशक्त र असहाय पूर्ण रूपमा अपाङ्गता भएका नागरिकलाई घर दैलोमा गएर सेवा दिने उद्देश्यका साथ नगरपालिकाका 19वटा वडामा अभियान सञ्चालन। लुथरन विश्व फेडरेसन नेपाल, राष्ट्रिय मुक्त हलिया समाज महासंघ र सर्वाङ्गीण अपाङ्गता विकास समाज नेपालको संयुक्त साझेदारीमा पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका नागरिकको घर दैलोमा कोरोना विरुद्धको खोप सेवा सञ्चालन। लगातार बढिरहेको कोरोना संक्रमणलाई मध्यनजर गर्दै खोप केन्द्रसम्म जान नसक्नेका लागि घरमै आएर खोप लगाएपछि स्थानीय खुसी। घर दैलोमा गएर कोरोना विरुद्धको खोपसहित अपाङ्गता सहायक सामग्री नापजाँच तथा वितरण अवस्था अध्ययन र घर टोलमै अपाङ्गता परिचय पत्र सम्बन्धी सचेतना कार्यक्रम अभियानको रूपमा सञ्चालन। खोपमा पहुँच नपुगेका लक्षित वर्गलाई खोपमा पहुँच पुगाउने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिएको राष्ट्रिय मुक्त हलिया समाज महासंघका कार्यक्रम संयोजक लक्ष्मी लुहारको भनाई। भीमदत्त नगरपालिका वडा नम्बर 3 का अध्यक्ष रामबहादुर जप्रेलले राष्ट्रिय मुक्त हलिया समाज महासंघ र सर्वाङ्गीण अपाङ्गता विकास समाजको कार्य प्रशंसनीय रहेको वडाध्यक्ष रामबहादुर जप्रेलको भनाई। अशक्त र असहाय पूर्ण अपाङ्गता नागरिकहरूलाई घर दैलोमा गएर सेवा दिने उद्देश्यका साथ नगरपालिकाका 19वटा वडामा सञ्चालन भएको अभियानबाट 5 दिनसम्म निरन्तर अभियान सञ्चालन गरेर करिब 250 जना नागरिक लाभान्वित हुने लक्ष्य। कोरोना संक्रमण फैलिएसँगै पूर्वी नेपालका आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि बनाइएका होमस्टे बने प्रभावी। नेपालका पूर्वी पर्यटकीय क्षेत्रहरूमा पर्यटन प्रवर्धनका लागि पर्यटकहरूको लागि होमस्टेहरू सञ्चालनमा। कोरोनाका कारण होमस्टेमा बास बस्न आउनेको संख्या न्यून भएसँगै आर्थिक कारोबारमा समेत प्रभाव। कोरोनाका प्रभावले पर्यटन क्षेत्रमा ठूलो असर पुर्याएको पर्यटन कार्यालय काँकडभिट्टाद्वारा जानकारी। होमस्टेलाई सबली र सहजीकरणका लागि पर्यटन कार्यालय काँकडभिट्टाद्वारा तालिम र समन्वयको गरेको छ तयारी। कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग अन्तर्गत गड्डा चौकीदेखि कैलालीको चिसा पानीसम्म राजमार्ग स्तरोन्नतिको काम सुरु। सडक डिभिजन कार्यालय महेन्द्रनगरले प्रत्येक वर्षको कार्यक्रम अनुसार यस वर्ष गड्डा चौकीदेखि चिसा पानीसम्मको क्षेत्रलाई मर्मत तथा स्तरोन्नति गरेको हो सुरु। कार्यालयले हाल ठेक्का प्रक्रिया अगाडि बढाएर स्तरोन्नतिको कार्य सुरु गरेको सडक डिभिजन कार्यालय महेन्द्रनगर प्रमुख नरेन्द्र भट्टको भनाई। अघिल्लो वर्षको कार्यक्रममा भाँसी, लालपुर, दैजी, झलारी, बाँडी र गुलरिया चोकमा सडक चौडा पारिएको थियो। यस वर्ष थप केही चोकमा सडक चौडा पारिने सडक डिभिजन कार्यालयद्वारा जानकारी।
शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन 100 अङ्कले गिरावट। आइतबार 10 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार भने उच्च अङ्कले आएको छ गिरावट। सोमबार कारोबारको सुरुवातदेखि नै उतार चढावका बीच 99.86 अङ्कले गिरावट आएर 2820.65 बिन्दुमा। सोमबार कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता सेयर 8 अर्ब 88 करोड 85 लाख रुपैयाँ बराबरको भएको छ कारोबार। सोमबार नेप्से कारोबारका 13वटै उपसमूहको परिसूचक रातामी भएको छ, जसमध्ये वित्त विकास बैंक र जलविद्युत उपसमूहको परिसूचक 4% भन्दा बढीले घट्यो। सोमबार शेयर बजार उच्च अङ्कले घट्दा दुई कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा भएको छ कारोबार। विन नेपाल लघुवित्त र बुद्ध भूमि नेपाल हाइड्रोपावरको शेयर मूल्य 10%ले बढ्यो। त्यस्तै गोर्खाज फाइनान्स, जनउत्थान सामुदायिक लघुवित्त, ज्योति लाइफ, सानिमा जनरल इन्सुरेन्सको मूल्य सामान्यले बढ्यो। अफगानिस्तानमा भारी हिमपातका कारण कम्तीमा 42 जनाको मृत्यु, 76 जना घाइते। अफगानिस्तानका 15 प्रान्तमा भएको भारी हिमपातका कारण अफगानिस्तानमा विगत 20 दिनमा 2000 भन्दा बढी घरमा क्षति पुगेको इस्लामिक इमिरेट्स IEA को विपद व्यवस्थापन मामिला सम्बन्धी राज्य मन्त्रालयद्वारा जानकारी। मन्त्रालयका अधिकारीहरूका अनुसार प्रभावितहरूलाई आपातकालीन सहयोग पुर्याइएको र थप विपद हुन नदिन कार्य गरिरहेको भनाई। मन्त्रालयद्वारा भारी हिमपातका कारण सयौं मानिस विभिन्न राजमार्गमा अलपत्र परेको र उद्धार कार्य अझै जारी रहेको जानकारी। अमेरिकाले युक्रेनमा रहेको आफ्नो दूतावासमा कार्यरत कर्मचारीका परिवारलाई युक्रेन छाड्न दिएको छ आदेश। रुसले सीमा क्षेत्रमा सैनिक तैनात गरेसँगै बढेको तनावलाई ध्यान दिँदै अमेरिकाले आफ्नो दूतावासका कर्मचारीलाई युक्रेन छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा उल्लेख। अमेरिकाको विदेश मन्त्रालयले दूतावासमा कार्यरत अत्यावश्यक बाहेकका कर्मचारीलाई स्वदेश फर्कन दिएको छ छुट। मन्त्रालयले जारी गरेको वक्तव्यमा रुसले युक्रेनमाथि ठूलो सैन्य आक्रमणको तयारी गरेको खबर। अमेरिकाको विदेश मन्त्रालयले आफ्ना नागरिकलाई तनाव बढ्दै गएको परिवेशमा तत्कालका लागि रुसको भ्रमण नगर्न दिएको छ निर्देशन। अफगानिस्तानको तालिबानका सदस्यहरूले पश्चिमा राष्ट्रका अधिकारीसँग भेटवार्ता। अफगानिस्तानको सत्तामा तालिबान आए यता पहिलो पटक युरोपमा वार्ता हुँदै। नर्वेमा तालिबान सदस्य र पश्चिमा राष्ट्रका अधिकारी बीच भएको छ छलफल। 3 दिनसम्म हुने भनिएको वार्तामा अफगानिस्तानमा विद्यमान मानव अधिकार तथा मानवीय सङ्कटका सम्बन्धमा छलफल हुने बीबीसीद्वारा उल्लेख। संयुक्त राष्ट्र संघका अनुसार अफगानिस्तानका 95% नागरिकले पर्याप्त मात्रामा खान नपाएको तथ्याङ्क। साबिक विजेता सङ्कटा फुटबल क्लब पोखरामा जारी 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलबाट बाहिरियो। सोमबार भएको खेलमा मछिन्द्र फुटबल क्लबसँग 4-1 गोल अन्तरले पराजित हुँदै सङ्कटा बाहिरियो। मछिन्द्र भने पहिलोपटक सेमी फाइनलमा प्रवेश। पोखरा रङशालामा मछिन्द्रलाई जित दिलाउन मेसुके ओलोमौद्वारा 2 गोल। खेलको 12 मिनेटमा उत्सव राईले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाए। खेलको 63 मिनेटमा गणेशले गोल गर्दै सङ्कटालाई 2-1 को स्थितिमा ल्याउन भए सफल। खेलको 86 मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गर्दै मछिन्द्रलाई 4-1 को सहज जित दिलाउन भए सफल। मछिन्द्रले सेमी फाइनलमा एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्ने। आयोजक नेपालसँग दुई मैत्रीपूर्ण खेल खेल्नका लागि मरिसस टोली काठमाडौँ आइपुग्यो। पहिलो पटक मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई एन्फाका पदाधिकारीले सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेका छन् स्वागत। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा। घरेलु टोलीसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्कने लक्ष्य रहेको प्रशिक्षकको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।